गरेर यहाँ लाइनमा बस्नु पऱ्यो कि परेन आमा?
बसिनँ बाबु लाइनमा, कुरो गएँ, कुरो गएँ बाबु, म लाइनमा बसेँ।
लाइनमा बस्न परेन, तपाईँ लाइनमा बस्नु परेन। अनि त्यसपछि पूजा आराधना गर्नुभयो, घर जानुभयो, फलार आफैले पकाएर खानुभयो?
खाएँ खाएँ बाबु, खाएँ।
आफैले पकाएर खानुभयो। अहिले फेरि नाच्न आउनु भएको।
हेर्न आएको अब रमिता हेर्न।
ल मान्छे अब भजनमा मजाले छमछमी नाच्न आउनु भएको छ आमा, है त?
नाचेर हेर्ने यो बाबु नाच।
सकिन्न, गोडाहरू दुख्न थालेछ।
बुढा बुढी कहाँ नाच्न सक्छ?
गीत गाउन आउँछ जस्तो लाग्छ आमा, यति मजाले हाँस्नु भएको छ, मुसु मुसु हाँस्नु भएको छ। भजन एउटा गाइदिनुहुन्छ न हाम्रो लागि भजन। अनि के आमा अब तपाईँलाई उठ्ने अवस्था पनि गाह्रो भएको छ, आमा 80 वर्षको आमा हुनुहुन्छ, तर तपाईँको जोसलाई मैले माने आमा, सेल्युट गरेँ तपाईँलाई। आज बसेर पूजा गरिसक्नुभयो भनेपछि सुन्नु न, अब यो पूजा गरिसकेपछि आजको दिनमा शिवलाई सम्झिँदै गर्दाखेरि पाप पनि कट्टी हुने, आफ्नो मनले चाहेको आँटेको सबै कुरा पुरा हुने भन्ने एउटा धार्मिक विश्वास पनि छ। आमालाई चाहिँ के लाग्छ, आज शिवलाई सम्झिँदै गर्दा, शिवको नाममा भजन गाउँदै गर्दा, शिवलाई पूजा आराधना गर्दै गर्दा, पूजा गर्दै गर्दाखेरि के हुन्छ जस्तो लाग्छ आमा?
असाध्यै राम्रो हुन्छ बाबु, असाध्यै राम्रो हुन्छ। शिवलोकमा बस्न पाइन्छ, शिवलोकमा बस्न पाइन्छ, विश्वास छ मलाई।
भनेपछि त्यो हिमालय पर्वतमा बस्न पाइयो आज।
पाइन्छ बाबु, पाइन्छ। शिवलाई राम्रो स्वतन्त्र भएर पूजा गर्ने हो भने, व्रत बस्ने हो भने भगवान् शिवले लानुहुन्छ, शिवलोकमै लानुहुन्छ बाबु।
आमालाई धेरै धेरै धन्यवाद छ। आमालाई बोल्न मिलाएको छैन, म बुझ्छु, उनको अब बस्न पनि मिलिरहेको छैन, किनभने उहाँले जुन तरिकाले आमाको एउटा भगवान्प्रतिको श्रद्धालाई साँच्चै सम्मान गर्नुपर्छ हामी जस्तो युवा पुस्ताले, र उहाँबाट हामी धेरै कुरा सिक्न सक्छौँ। आमाको सुस्वास्थ्य दीर्घायु
वनादिगमनं हस्ता मृगा काञ्चनं वैदेही हरणं जटायु मरणं सुग्रीव सम्भाषणं बाली निर्दलनं समुद्र तरणं लङ्कापुरी दाहनं पश्चात रावण कुम्भकर्ण हननं एतद् रामायणं। रामायण सकियो बाबु।
आमालाई धेरै धेरै धन्यवाद छ। आमा नमस्कार।
आदौ देवकी देव गर्भजननं गोपी गृहे वर्णनं माया पूतन लीला पाप हरणं गोवर्धन दाहनं कंसच्छेदन कौरवापि हननं कुन्ती सुत पालनं श्रीमद् भागवतं पुराण कथितं श्रीकृष्ण।
आमालाई धेरै धेरै धन्यवाद छ। आमा यति बेला आमाको दीर्घायुको पनि कामना गर्छु। आमा यति बेला साँच्चै आमाहरूले यसरी श्लोक वाचन गर्दै गर्दाखेरि मलाई पनि लागिरहेछ मैले दुई चारवटा श्लोक भन्न सक्थेँ, तर आमाले यति बेला टर्रै कण्ठस्थ तवरबाट श्लोक भनिदिनु भएको छ। आमाले श्लोक भन्छु भनिरहनु भएको छ। पक्कै
माछो कुर्म बाघ भन्दै कहिले मगाउँथे हुँदै क्रोधी जङ्गली चोर छैन कहीँ त योगी खुनी झैँ हुँदै नाना रूप लिँदै कलङ्क छाँदै भुवार हर्दा छँदा हाम्रा यही मनभित्रमै बसिरहँ शीशे गोसाई सदा। कहिले दुःख कतै नहोस् सबले राम्रो स्वभाव लिउँ पापी र सुखी भएर पछि त देउता सरी गइरहँ भन्ने चिन्तन लिएर निजको वैकुण्ठ पुगिकन नाना दुःख उठाउने पर्दैन लागोस् हाम्रो मन।
हामी सबैको त्यो मन लागोस्, भगवान पूजा आराधनामा मन लागोस्। आमालाई धेरै धेरै धन्यवाद छ। यति बेला अर्को एकजना बुवा हुनुहुन्छ, बुवासँग म एकैछिन जोडिन्छु। आज साँच्चै अघि मैले बोलाउनु परेको थियो भक्तजन, लौ न बोलिदिनु पर्यो, आज शिवको स्तुति गरौँ, शिवको सँगै तपाईँहरूसँग कुराकानी गरौँ भन्नु परेको थियो, तर एकजना बुवा आउनु भएको छ, बोल्छु भनेर आउनु भएको छ। बुवा नमस्कार, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, म प्रभाकर खम्बु, यो महाकालेश्वर शिव मन्दिरको सल्लाहकार।
बुवा चाहिँ महाकालेश्वर शिवालय मन्दिरको सल्लाहकार पनि हुनुहुन्छ, सँगसँगै उहाँ अहिले पूजापाठ गरिसक्नु भएको छ कि गर्ने तयारीमा हुनुहुन्छ?
दर्शन पूजापाठ भइसक्यो र यहाँको यो अत्यन्त उत्साहजनक उपस्थिति, भक्तजनहरूको उत्साह देखेर अत्यन्त रोमाञ्चित, अत्यन्त उत्साहित भएको अवस्था।
तपाईँ महाकालेश्वर शिवालय मन्दिरको सल्लाहकार हुनुहुन्छ।
यति बेला जसरी यहाँ धेरैभन्दा धेरै भक्तजनहरू आउनु भएको छ, भक्तजनहरू देख्दै गर्दाखेरि तपाईँको अनुभूति के छ सर? तपाईँ के आभास गरिरहनु भएको छ, के सोचिरहनु भएको छ, त्यो मानस पटलमा अहिले के आइरहेछ?
महाकालेश्वर शिव मन्दिर यो मोफसलको सबैभन्दा ठुलो तीर्थस्थानको रूपमा विकसित भइरहेको छ। काठमाडौँको पशुपतिनाथ पछिको सायद दोस्रो भिड हामी आज यहाँ देख्न सक्छौँ। यो अत्यन्त चुस्त दुरुस्त तयारी छ। हिजो अस्तिदेखि नै यहाँको जनसमुदायहरू, यहाँका भक्तजनहरूले यो तयारीको लागि, आजको भिड व्यवस्थापनको लागि जुन खट्नुभयो, त्यसले गर्दाखेरि आज यति धेरै भिडभाड भइरहँदा पनि भक्तजनहरूलाई दर्शनको लागि कुनै गाह्रो कठिनाई महसुस भएको छैन। धेरै ठाउँमा सेवाग्राहीहरू हुनुहुन्छ, धेरै ठाउँमा सेवा प्रदायकहरू हुनुहुन्छ। पुष्पाञ्जली सहकारी संस्थाले चिया खुवाइरहेको छ, अर्को संस्थाले पानी वितरण गरिरहेको छ, अर्को संस्थाले दुध वितरण गरिरहेको छ। भरे मन्दिर व्यवस्थापन समितितर्फबाट प्रसाद वितरण हुन्छ। भरे यहाँ अखण्ड दीप प्रज्वलन गर्ने कार्यक्रम छ। भनेपछि बिहान करिब 2-3 बजेदेखि दिनभरि नै यो उत्साहजनक भिड रहँदाखेरि एउटा मफसलमा बहुत ठुलो तीर्थ स्थापना भइरहेको छ र महाकालेश्वर शिव भगवानको कृपाले यहाँ सुख शान्ति र सबैमा सन्तुष्टि मिलिरहेको अनुभूति भएको छ।